आईपीएल, जहाँ लाखौं खेलाडीहरू सपना देख्छन् तर केवल केही जना मात्र इतिहास रच्न सक्छन्। जब हामी आईपीएलको चर्चा गर्छौं, हामीलाई विराट कोहली, धोनी, रोहित शर्मा जस्ता ठूला नामहरू सम्झिन्छौँ। तर यसपटक एउटा सानो नामले ठूलो इतिहास रच्यो, 14 वर्षका वैभव सूर्यवंशी, जसले राजस्थान रोयल्सको जर्सीमा गुजरात टाइटन्स विरुद्धको खेलमा 35 बलमा सेन्चुरी हान्दै विश्व क्रिकेटलाई चकित बनायो। यो भिडियोमा हामी वैभवको जन्ममिति, उनको विगतका टुर्नामेन्टहरू, हालको आईपीएल 2025मा उनको प्रदर्शन र विशेष रूपमा उनको गुजरात टाइटन्स विरुद्धको ऐतिहासिक शतकको बारेमा विस्तृतमा कुरा गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। वैभव सूर्यवंशीको जन्म मार्च 27, 2011मा भारतको बिहार राज्यको समस्तीपुर जिल्लाको ताजपुर गाउँमा भएको थियो। 9 वर्षको उमेरमा वैभवले औपचारिक प्रशिक्षण सुरु गरे र त्यसपछि उनको प्रतिभाले कुनै सीमा देखेन। मात्र 12 वर्षको उमेरमा वैभवले बिहारको अन्डर-19 टोलीबाट विनु माकन ट्रफी प्रतियोगिता खेले र 5 खेलमा करिब 400 रन बनाए। यो उनको पहिलो ठूलो मञ्च थियो जहाँ उनले सबैको ध्यान खिचे। वैभवले 12 वर्ष 284 दिनको उमेरमा बिहारबाट मुम्बई विरुद्ध प्रथम श्रेणी डेब्यू गरे। यो उनलाई रणजी ट्रफीमा बिहारको दोस्रो र समग्रमा चौथो कान्छो खेलाडी बनायो। वैभवले अस्ट्रेलिया अन्डर-19 विरुद्ध चेन्नईमा भएको 4 दिने खेलमा 58 बलमा शतक प्रहार गरे, जुन भारतीय खेलाडीको लागि युथ टेस्टमा सबैभन्दा छिटो शतक थियो। 2024मा युएईमा भएको अन्डर-19 एसिया कपमा वैभवले भारतको लागि दोस्रो सर्वाधिक रन बनाए। उनले युएई विरुद्ध 46 बलमा 76 र श्रीलङ्का विरुद्ध सेमिफाइनलमा 36 बलमा 67 रन बनाए। यी उपलब्धिहरूले वैभवलाई आईपीएल 2025को लागि राजस्थान रोयल्सले 1 करोड 10 लाख भारतीय रुपियाँमा अनुबन्ध गर्न प्रेरित गर्यो, जुन आईपीएल इतिहासमा सबैभन्दा कान्छो खेलाडीको अनुबन्ध थियो। वैभवले आईपीएल 2025मा राजस्थान रोयल्सबाट आफ्नो डेब्यू अप्रिल 19, 2025मा लखनऊ सुपर जायन्ट्स विरुद्ध गरे, जब उनी केवल 14 वर्ष 23 दिनका थिए। लखनऊ सुपर जायन्ट्स विरुद्धको खेलमा वैभवले आफ्नो पहिलो बलमै छक्का प्रहार गरे र 20 बलमा 34 रन बनाए। यो उनको आत्मविश्वासको पहिलो झलक थियो। दोस्रो खेलमा उनले 16 रन बनाए, तर यो खेलमा उनको प्रदर्शन खासै चर्चामा आएन। र तेस्रो खेल थियो गुजरात टाइटन्स विरुद्ध अप्रिल 28, 2025मा। यो खेलले वैभवलाई विश्व क्रिकेटको नक्सामा स्थापित गर्यो। उनले केवल 35 बलमा शतक बनाए, जुन आईपीएल इतिहासमा भारतीय खेलाडीको सबैभन्दा छिटो शतक र समग्रमा दोस्रो छिटो शतक हो। यो खेल अप्रिल 28, 2025मा जयपुरको सवाई मानसिंह स्टेडियममा भएको थियो। गुजरात टाइटन्सले पहिले ब्याटिङ गर्दै 20 ओभरमा 4 विकेट गुमाएर 209 रनको स्कोर बनाएको थियो, जसमा शुभम गिलले 84 र जोस बटलरको अभिजित 50 रन समावेश थियो। दोस्रो इनिङमा सुरुवाती ब्याट्सम्यानहरू थिए वैभव सूर्यवंशी र यशस्वी जयसवाल। वैभवले यही खेलमा केवल 17 बलमा अर्धशतक पूरा गरेका थिए, जुन आईपीएल 2025को सबैभन्दा छिटो अर्धशतक थियो। वैभवले 35 बलमा आफ्नो शतक पूरा गरे। उनले 101 रनको इनिङमा 11 छक्का र 7 चौका समावेश थियो। यो शतकले उनलाई टी20 क्रिकेटमा शतक बनाउने सबैभन्दा कान्छो खेलाडी बनायो। वैभव र 40 बलमा 70 रन बनाउने यशस्वी जयसवाल बीच 11.5 ओभरमा 166 रनको साझेदारी भएको थियो। राजस्थानले 15.5 ओभरमा 2 विकेटको क्षतिमा 212 रन बनाउँदै 8 विकेटले जित हासिल गर्यो, जुन आईपीएल इतिहासको सबैभन्दा छिटो 200 प्लस रनको चेज थियो। वैभवको यो इनिङले उनलाई खेलको म्यान अफ the match बनायो। राजस्थानका प्रशिक्षक राहुल द्रविड, जो व्हिलचेयरमा थिए, उनलाई सम्मान गर्न उभिए। गुजरात टाइटन्सका सबै खेलाडीले उनलाई बधाई दिए। वैभव सूर्यवंशी केवल 14 वर्षको उमेरमा क्रिकेटको विश्वमा एक चम्किलो तारा बनेका छन्। उनको यो यात्रा बिहारको सानो गाउँबाट आईपीएलको ठूलो मञ्चसम्म पुग्नु प्रेरणादायी छ। वैभवलाई उनको आगामी खेलहरूको लागि शुभकामना। यो त केवल सुरुवात हो र हामी विश्वास गर्छौँ कि उनले भविष्यमा धेरै रेकर्डहरू तोड्नेछन्। र यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। घन्टी आइकन थिचेर नोटिफिकेसन पनि अन गर्नुहोस् ताकि हाम्रो अर्को भिडियो तपाईले छुटाउनु नपरोस्। धन्यवाद। जय क्रिकेट।